हेलो नमस्ते, म चाहिँ आज तपाईहरुको माझमा राँगोको मासुको अचार बनाउन गइरहेको छु। यो चाहिँ मैले 1.5 किलो मासु ल्याएको छु। यो पिस चाहिँ मैले यत्रो यत्रो गरेर चाहिँ बनाएको छु। यो मासु चाहिँ धेरै घट्दैन, त्यो भएको कारणले चाहिँ मैले सानो सानो पिसै गरेको छु। अनि तपाईहरु चाहिँ आफ्नो इच्छा अनुसारको पिस गर्न सक्नुहुन्छ मासुलाई चाहिँ।
मैले चाहिँ यहाँनिर 3 चम्चा तोरी, 3 चम्चा सोफ, 3 चम्चा धनियाँ, 3 चम्चा जिरालाई यहाँ रेडी गरेको छु। अब म चाहिँ यसलाई एकै ठाउँमा भुट्नेछु।
ग्यास सानो गरेर मसलालाई चाहिँ हामी हल्का भुट्नेछौँ अनि हल्का कलर निस्किने बित्तिकै हामी यसलाई चाहिँ निकाल्नेछौँ। खुर्सानी चाहिँ मैले यति लिएको छु, आवश्यकता अनुसार तपाईँहरूले लिन सक्नुहुन्छ। आफूले कति पिरो खान्छ त्यो अनुसारले मैले यति लिएको छु। तेल चाहिँ हामीले मासु हेरेर आफूलाई कति चाहिन्छ त्यो अनुसारले तेल लिन सक्छौँ। मैले चाहिँ यति लिएको छु। म चाहिँ मसला पिन गइरहेको छु। मैले मसला पिनिसकेको छु। अब यो आवश्यकता अनुसार चाहिँ म यस मसलालाई लिनेछु। तेल चाहिँ पाकिसकेको छ। म अब यसमा मासु हाल्छु। तेल तपाईँहरूको मासु अनुसार हेरेर हाल्नु होला। मैले चाहिँ 1.5 किलो मासु लिएको छु अनि त्यो अनुसार मैले तेल लगाएको छु। अब हामी यसलाई मजाले चलाउनेछु। यसबाट पानी निस्किन्छ। पानी नसुकेसम्म हामी यतिकै चलाउनेछौँ। मासुलाई चाहिँ धेरै कक्रक्क हुने गरी हामी भुट्ने छैनौँ, म चाहिँ हल्का भुट्नेछौँ। मासु चाहिँ यस्तो कलरको भएको छ। मासु रेडी भइसकेको छ। अब म यसलाई चाहिँ प्लेटमा लगाउनेछु अथवा थालमा, होइन, म चाहिँ प्लेटमा राख्नेछु। मासु चाहिँ यतिको भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम ठिक्कको फ्राई चाहिँ भएको छ। अब म झिक्नेछु यसलाई। मैले चाहिँ मासु सबै फ्राई गरिसकेको छु अनि मासु चाहिँ 1.5 किलो मासु चाहिँ यति भएको छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। अब म यो तेलमा अब यहाँनिर अदुवालाई हाल्नेछु। तपाईँहरूको आवश्यकता अनुसार लिनुहोला। अनि म चाहिँ यसमा अदुवा लगाएको छु मेरो आवश्यकता अनुसार, होइन। अनि यसमा फेरि पनि लसुनलाई पनि म एड गर्दैछु। अनि यी दुवैलाई चाहिँ हामी मजाले चलाउनेछौँ। धेरै बेर पनि पकाउनु हुन्न, यसलाई हल्का यसको पानी ननिस्केसम्म अनि हामी चलाउनेछौँ मजाले। अनि यसको पानी सुकेपछि हामी यसमा आवश्यकता अनुसार बेसारलाई एड गर्नेछौँ। म अब यसलाई हल्का चलाउनेछु।
अब म अघि फ्राई गरेको मासुलाई चाहिँ अब फेरि यसमा एड गर्नेछु अनि यसलाई मजाले चलाउनेछु। मरिचको धुलोलाई आवश्यकता अनुसार मैले यसमा एड गरेको छु। टिमुरको धुलो, मुङ्ग्रेलो आफ्नो आवश्यकता अनुसार अघि मैले बनाएको मसला मैले यहाँ 3 चम्चा एड गरेको छु। मेरो 1.5 किलो मासु भएको कारणले चाहिँ मैले त्यो अनुसार चाहिँ यसमा एड गरेको छु। अघि मैले भुटेको खुर्सानीलाई चाहिँ मैले यसमा पिसेर राख्दैछु। तपाईँहरू आफ्नो आवश्यकता अनुसार राख्नुहोला। अब यहाँनिर म नुन राख्नेछु आफ्नो आवश्यकता अनुसार। मैले आफ्नो आवश्यकता अनुसार राखेको छु। अब म यसमा भेनिगरलाई एड गर्दैछु। तपाईँहरू कागती राख्न चाहनुहुन्छ भने कागती राख्नुहोला, लामो समयको लागि राख्न चाहनुहुन्छ भने भेनिगर राख्नुहोला। अब म यसलाई मजाले मिक्स गर्नेछु, चलाउनेछु। यसलाई चाहिँ धेरै बेर पकाउनु मिल्दैन, किनभने मासु मसलाहरू चाहिँ अलरेडी पाकिसकेको हुनाले। मेरो अचार चाहिँ फाइनली रेडी भए, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब म यसलाई सुक्खा बट्टामा राख्नेछु।